7 अक्टोबर 2023, समय बिहानको 6:30। इजरायलका सामान्य व्यक्तिहरू आफ्नो घरमा सुतिरहेका थिए। तब अचानक एयर रेड साइरेन्सहरू बज्न थाल्छ र त्यसको केही समयमा नै आकाशबाट रकेटहरूको वर्षा हुन्छ। इजरायली डिफेन्स फोर्स आइडिएफका अनुसार 2200वटा रकेटहरू काउन्ट गरिएको थियो, तर हमास ग्रुप जसले यो अट्याकको जिम्मा लिएको छ उनीहरूका अनुसार 5000वटा रकेटहरू फायर गरिएको थियो। हुन त इजरायलसँग आइरन डोम सिस्टम छ। आइरन डोम सिस्टम भनेको यस्तो एडभान्स टेक्नोलोजीको डिफेन्स सिस्टम हो जुन सिस्टमले इजरायलको आकाशमा आएको जति पनि मिसाइल रकेटहरू छ तिनीहरूलाई हावामा नै डिस्ट्रोय गरिदिन्छ। तर यो केसमा आइरन डोम सिस्टम पनि फेल खायो, किनभने जम्मा 20 मिनटको समयमा नै 5000वटा भन्दा बढी रकेटहरू फायर गरिएको थियो र इजरायलमा कयौँ व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्यो, सयौँलाई होस्टेज बनाएर राखियो, हजारौँमा मान्छेहरू घाइते भए। हुन त इजरायलको लागि यो घटना कुनै नौलो घटना थिएन। आजभन्दा ठिक 50 वर्ष अगाडि अक्टोबर 1973मा इजिप्ट र सिरियाले पनि इजरायलमा यस्तै खालको अट्याक गरेका थिए, जसलाई योम किपर वार नाम दिएको थियो। यो वारमा पनि हजारौँको सङ्ख्यामा इजरायलीहरूको मृत्यु भएको थियो। तर अहिलेको समयमा प्यालेस्टाइन र इजरायल एक आपसमा किन लडिरहेका छन्? इजरायलले अफिसियल्ली वार डिक्लेयर गरिसकेको छ। इजरायल र प्यालेस्टाइन बिचको यो वार बुझ्नुभन्दा पहिला हामीले इजरायल र प्यालेस्टाइनको म्याप बुझ्न जरुरी छ। यो म्यापमा देखाइएको तलपट्टिको साइड जसलाई गाजा स्ट्राइप भनिन्छ र यतापट्टिको साइडलाई वेस्ट ब्याङ्क भनिन्छ। यो हाइलाइट भएको ठाउँ नै प्यालेस्टाइन हो। यो म्याप नै एकदम कन्ट्रोभर्सियल छ। एउटा देश तर बिचमा अर्को देश परेको छ। यसले गर्दा यो ठाउँमा सीमा विवादहरू हुनु, सामान्य विवादहरू भइरहनु त्यो त कमन हो। यो वार चाहिँ इजरायल भर्सेस प्यालेस्टाइन भन्दा पनि इजरायल भर्सेस हमास भन्न सुहाउँछ। अब हमास ग्रुप भनेको के हो यो पहिला बुझ्न जरुरी छ। जुन मैले म्याप तपाईँहरूलाई देखाएँ त्यो म्यापको गाजा स्ट्राइप भन्ने जुन तल्लो साइड छ त्यो साइडमा सम्पूर्ण कब्जा, सम्पूर्ण कन्ट्रोल चाहिँ हमास ग्रुपको छ। हमास ग्रुप भनेको एउटा पोलिटिकल पार्टी स्ल्यास आतङ्कवादी संस्था हो। गाजा स्ट्राइपमा सम्पूर्ण कन्ट्रोल हमास ग्रुपकै छ, तर वेस्ट ब्याङ्कमा भने फतेह भन्ने पोलिटिकल पार्टीको कन्ट्रोल छ। र वेस्ट ब्याङ्क भन्ने एरियामा कन्ट्रोल गर्ने पार्टी फतेह र गाजा स्ट्राइपमा कन्ट्रोल गर्ने हमास, उनीहरूको आपसमा पनि कन्फ्लिक्टहरू भइरहन्छ। यो म्यापमा देखाइएको वेस्ट ब्याङ्क भन्ने एरियामा इजरायली र प्यालेस्टाइनीहरू बसोबास गर्छन् र यो एरिया पहिलेदेखि नै विवादमा आएको एरिया हो, किनकि प्यालेस्टाइन देश चाहिँ डट जसरी बसेको छ। तपाईँ एकछिन हिँड्नुभयो भने एकछिनमा प्यालेस्टाइन पुग्नुहुन्छ, एकछिनमा इजरायल पुग्नुहुन्छ। सो त्यस्तो हुने बित्तिकै त्यहाँ विवादहरू उत्पन्न हुने भइहाल्यो। तर गाजा स्ट्राइपमा भने त्यस्तो छैन। गाजा स्ट्राइपमा चाहिँ फुल्ली बोर्डर छ। हमास ग्रुपले इजरायललाई अट्याक गर्नुको कारण के होला त्यो बुझ्नको लागि फेरि तपाईँहरूले म्याप हेर्नुपर्छ। यो म्यापको वेस्ट ब्याङ्क भन्ने एरियाको बिचमा रहेको जेरुसलम भन्ने एउटा सहर छ। त्यो सहर चाहिँ तिनवटा धर्म मान्ने कम्युनिटीहरूको लागि एकदमै महत्त्वपूर्ण छ, क्रिस्चियन, मुस्लिम र ज्युज। र त्यहाँ विभिन्न धार्मिक ठाउँहरू पनि छन्। र जेरुसलममा पनि वेस्ट जेरुसलम र इस्ट जेरुसलम भन्ने छ। वेस्ट जेरुसलममा चाहिँ इजरायलीहरूको कन्ट्रोल धेरै छ, तर वेस्ट जेरुसलममा चाहिँ प्यालेस्टाइनीहरू पनि बस्ने भएका कारणले त्यो एरिया चाहिँ पहिलेदेखि नै विवादमा आइरहेको थियो। र प्यालेस्टाइनीहरूका अनुसार इस्ट जेरुसलममा प्यालेस्टाइनीहरूमाथि अत्याचार भयो, इजरायली पुलिसहरूले उनीहरूको घरमा आएर उनीहरूलाई अत्याचार गरे, घरबाट निकाले भन्ने उनीहरूको आरोप छ। र प्यालेस्टाइनको म्याप हेर्ने हो भने पनि सिचुएसन यस्तै देखिन्छ। इजरायलले प्यालेस्टाइनको जमिन हडप्दै गएको हामीले यो म्यापमा सरल यो म्यापमा देख्न सक्छौँ। यो इस्ट जेरुसलम भन्ने सहरमा सिचुएसन तब खराब भयो जब शेख जर्रा भन्ने एउटा ठाउँ, जुन चाहिँ जेरुसलमको छिमेकी ठाउँ थियो, जहाँ चाहिँ इजरायली पुलिसहरूद्वारा प्यालेस्टाइनीहरूलाई फेरि अत्याचार गरियो र त्यसको विरुद्धमा ज्युइसहरूले नाराबाजी लगाए, डेथ टु अरब भनेर। र इजरायलका केही पोलिटिकल लिडरहरूले झन् विवाद उत्पन्न हुने खालको भाषणहरू गरे, जसले गर्दा त्यहाँ ज्युइस कम्युनिटी र मुस्लिम कम्युनिटीको बीच कन्फ्लिक्ट अझ बढ्दै गयो। भन्ने गरी चाहिँ एउटा सिङ्गो जङ्गल सकाउनको लागि एउटा सानो आगोको झिल्को पनि इनफ हुन्छ हो। यो सानो आगोको झिल्को सल्किसकेको थियो र त्यसको केही समयपछि 2023 अक्टोबर 7 हमास ग्रुपले अट्याक गर्यो र त्यो अट्याकको नाम दियो अपरेसन अल अस्क फ्लड। हमासका अनुसार इजरायलीहरूले प्यालेस्टाइनी सर्वसाधारणमाथि गरेको अत्याचार, त्यसको विरुद्धमा यो अट्याक भएको हो। र इजरायलीहरूले पनि गाजा स्ट्राइपमा विभिन्न मिलिट्री एक्सनहरू लिए, जसलाई नाम दियो अपरेसन आइरन। यहाँसम्म कि गाजा स्ट्राइपमा बिजुलीको सप्लाई पनि इजरायलकै माध्यमबाट हुन्छ र त्यसलाई पनि कट अफ गर्ने निर्णय गर्यो। सिचुएसन तब क्रिटिकल बन्दै गयो जब इजरायली प्रेसिडेन्टले citizen of Israel we are at war भनेर डिक्लेयर नै गरिदिए। इजरायली डिफेन्स मिनिस्टर, प्राइम मिनिस्टरहरूले, इजिप्टको इन्टेलिजेन्स अफिसियलहरूले इजरायलको मोसादलाई पहिलेदेखि नै वार्निङ गरिरहेका थिए, केही नराम्रो घटना घट्दैछ भनेर वार्निङ गरिरहेका थिए। तर इजरायली डिफेन्स सिस्टम मोसादले यो कुरालाई इग्नोर गरेको थियो। र अब यो घटनाप्रति इन्टरनेसनल रियाक्सन के रहेको छ? किनकि इजरायल भनेको एकदमै पावरफुल कन्ट्री हो। अमेरिकी राष्ट्रपति जो बाइडनले रक सलिड सपोर्ट छ भनेर भनेका छन्, तर इरानको फरेन मिनिस्ट्रीले के भन्छ भनेदेखि प्यालेस्टाइनीहरूले यो आफ्नो सेल्फ डिफेन्स गरेका हुन् भनेर प्यालेस्टाइनीको सपोर्ट गरेको छ। अट्याक त हमास ग्रुपले गरेको थियो, तर प्यालेस्टाइनीहरू पनि हमास ग्रुपकै सपोर्टमा देखिएका छन् र उनीहरूले के भनेका छन् भने we have right to defend themself against terror भनेको छ। तर यसमा हाम्रो प्रश्न के हो भनेदेखि टेररिजमको डिफेन्ड गर्नको लागि टेररिजमकै सपोर्ट लिने यो कस्तो खालको राइट हो? प्यालेस्टाइनमा बस्ने ज्युसहरूमाथि अत्याचार हुँदै आएको यो कुरा साँचो हो। यो उनीहरू युरोपका विभिन्न देशहरूदेखि भाग्दै भाग्दै प्यालेस्टाइन आएर बसेका थिए, तर अहिले प्यालेस्टाइनमा नै उनीहरूलाई रेफ्युजी जस्तो बिहेभ गरिन्छ। त्यसमाथि इजरायली हस्तक्षेप पनि त्यसमा देखिन्छ। प्यालेस्टाइनीहरूले आवाज उठाउनु केही हदसम्म जायज हो, तर आवाज उठाउनुको मतलब यो होइन कि कुनै एउटा आतङ्कवादी संस्थाको सपोर्ट लिएर इजरायलका सामान्य व्यक्तिहरूमाथि अट्याक गराउनु। हमास एउटा प्योर आतङ्कवादी संस्था हो, यसमा कुनै दुई मत नै छैन। उनीहरू आफूले आफैलाई प्यालेस्टाइनीहरूको मसिया त भन्ने गर्छन्, तर उनीहरूको मेन एजेन्डा भनेको आतङ्कवाद फैलाउने भन्दा बाहेक केही पनि छैन। र यो जुन घटना घट्यो, यो घटनामा इजरायली गभर्मेन्ट एकदम सिरियस छ। त्यसै कारणले गाजा स्ट्राइपमा उनीहरूले मिलिट्री अट्याक गराउँदा पनि वार्निङहरू दिएर मानिसहरूलाई आफ्नो सेफ ठाउँमा जाऊ भनेर मात्रै अट्याक गरेका थिए। युद्ध भनेको जहिले पनि नराम्रो नै हुन्छ। War is not solution. यदि इजरायलले साँच्चीकै गाजा स्ट्राइपमाथि अट्याक गर्यो भने गाजा स्ट्राइपमा कन्ट्रोल भनेको एउटा आतङ्कवादी संस्थाको मात्रै हो, तर इजरायल आफैमा एउटा यस्तो देश हो जसको डिफेन्स सिस्टम एकदमै पावरफुल छ। उनीहरूले चाहे भने गाजा स्ट्राइपलाई एकैछिनमा ध्वस्त बनाइदिन सक्छन् र त्यहाँ बसेका सामान्य प्यालेस्टाइनीहरूको अकालमै मृत्यु हुन सक्छ। तर यस्तो इजरायलले गरेको छैन, होप यस्तो नगरोस् पनि। हामी यो भिडियोबाट के डिक्लेयर गर्न चाहन्छौँ भने हामी कुनै पनि यस्तो आतङ्कवादी संस्थाहरूको सपोर्टमा बोल्दैनौँ र वार is not solution. र इजरायल भर्सेस प्यालेस्टाइनको युद्धको पृष्ठभूमि नबुझिकन उनीहरू किन लडिरहेका रहेछन्, उनीहरूको विवाद के कारणले भएको रहेछ भन्ने कुरा नबुझिकन सो कल्ड मेयर साहबहरूले यस्तो स्टेटमेन्ट दिन्छन्। यो कुनै अपरिपक्वताको उदाहरण बाहेक केही पनि होइन। र सोसियल मिडियामा पनि एकदमै डिस्टर्बिङ फोटोज भिडियोजहरू आइरहेको छ र कतिपय व्यक्तिहरू त्यसमा कमेन्ट गरिरहेका छन्। त्यसमा कतिपय व्यक्तिहरू हमास ग्रुपलाई सपोर्ट गर्दै कमेन्ट लेखिरहेका छन्, गाजा स्ट्राइप नै ध्वस्त बनाइदेऊ भनेर भनेका छन्। त्यो स्टेटमेन्ट दिनुभन्दा अगाडि गाजा स्ट्राइपमा बस्ने सामान्य प्यालेस्टाइनी परिवारको ठाउँमा बसेर हेर्नुहोस्। उनीहरू आफ्नो डेली काम गर्न पाएका छैनन्, घरमा बङ्करमा लुकेर बस्नु परेको छ। कतिखेर के अट्याक हुने हो, कतिखेर रकेट आएर आफ्नो आफ्नो घरमाथि खस्ने हो, उनीहरूलाई केही पनि थाहा छैन। इजरायली सरकारको सहयोगमा लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत नेपालबाट पनि सय विद्यार्थीहरू इजरायलमा पढ्न गएका थिए। कृषि पढ्ने विद्यार्थीहरू Tribhuvan University, Agriculture and Forestry University र सुदूरपश्चिम विश्वविद्यालयका विभिन्न विद्यार्थीहरू इजरायल पढ्न गएका थिए। तीमध्ये 10 जनाको त्यहाँ मृत्यु भयो, एकजना अझ विपत्तै छन् र बाँकीको उद्धार अझसम्म हुन सकेको छैन। सायद यो भिडियो बनाएर आउँदाखेरिसम्म उनीहरूको उद्धार भइसकेको हुनेछ। दुई समूहको विवादमा यस्तो हजारौँ व्यक्तिहरू प्रभावित हुन पुगे। निर्दोष व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो। केही कमाई सँगसँगै केही सिक्न गएका निर्दोष विद्यार्थीहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। उनीहरूको परिवारप्रति के बितिरहेको होला, त्यो एकचोटि हामीले सोच्न जरुरी छ। सोसियल मिडियामा यस्तो कमेन्टहरू गर्नुभन्दा अगाडि, केही जजमेन्टहरू बनाउनुभन्दा अगाडि आफूले केही बुझेर रिसर्च गर्ने बानी बसाल्नु होला।